अब यो किताबको बारेमा म तपाईँलाई भन्न गइरहेको छु। म तपाईँलाई देखाइदिन्छु किताब कस्तो किताब पनि। यो किताब चाहिँ हतपति सितिमिति जो पहिले किन्न पाउँदैन, नेपालमा बसेर किन्छु भन्ने त त्यो कुरा बिरलै छ। यो किताब चाहिँ मैले आजभन्दा 2 वर्ष अगाडि यसलाई पनि पपअपमा बनाइएको छ, यानि कि यो फुलेर बाहिर आउने पपअप गर्छ। हामीले जस्तो पपअप कर्न खान्छौँ नि, फुल्छ नि त तपाईँको एक किसिमको मकै, त्यस्तै गरी यो पनि फुलेर आएछ। यसलाई फेरि बन्द गरेँ, फेरि किताबै बन्यो। फेरि खोल्दै खोल्दै गएँ, यो फुलेर आउँदै फुलेर आउँदै फुलेर आउँदै यो माथि माथि आइपुग्यो र यस्तो एउटा मूर्त रूप लिन पुग्यो। यो पनि एउटा 3D नै मानिन्छ यसलाई। यसलाई चाहिँ बिना चस्मा लगाएर हेर्ने 3D भन्छ यसलाई चाहिँ तपाईँको। नमस्ते दर्शकवृन्द, आज हामी तपाईँलाई एउटा नयाँ रोचक कुराको जानकारी गराउन गइरहेका छौँ। के होला त्यो रोचक कुरा? सायद तपाईँले अनुमान लगाउन सक्नुहुन्न होला। हामी आज कुरा गर्न गइरहेका छौँ पपअपको बारेमा। सायद तपाईँहरूले 3D को बारेमा सुन्नुभएको होला। 3Dमा अहिले तपाईँको नयाँ युगमा परिवर्तन भएर 4D, 16D हुँदाहुँदै 216D सम्मको हलहरू आइसकेको अवस्था छ। आधुनिकताले धेरै फड्को मारिरहेको अवस्थामा चाहिँ अहिले यो पपअप 3Dले चाहिँ नयाँ तहल्का मचाइरहेको छ। हाम्रो नेपालमा त सायद यसको बारेमा सुन्ने पनि कमै छन् होला, देख्न त परै जाओस्, सुन्ने पनि कम छन्। के हो त यो? यो कस्तो हुन्छ त? यो किताबको माध्यमद्वारा आज हामी तपाईँलाई देखाउन गइरहेका छौँ। हेरेर एकदमै लाभदायक, एकदम मनोरञ्जन लिनुहोला र साथै यसबाट के गर्न सकिन्छ तपाईँले पनि यसबारे पनि तपाईँले अगाडि बढेर गर्न सक्नुहुन्छ। हजुर, अब यो किताबको बारेमा म तपाईँलाई भन्न गइरहेको छु। म तपाईँलाई देखाइदिन्छु किताब कस्तो किताब पनि। यो किताब चाहिँ हतपति सितिमिति जो पहिले किन्न पाउँदैन, नेपालमा बसेर किन्छु भन्ने त त्यो कुरा बिरलै छ। यो किताब चाहिँ मैले आजभन्दा 2 वर्ष अगाडि बाहिरबाट अर्डर गरेर ल्याएको थिएँ। इन्डियामा पुगेर इन्डियाबाट अर्डर गरेपछि 1 महिनापछि बल्ल मलाई इन्डियामाबाट चाहिँ मेरो हातमा यो किताब आइपरेको छ। यो किताबको नाम चाहिँ the walking dead. सायद तपाईँले मुभी पनि हेर्नुभएको होला यसको, वाकिङ डेड, यो हरर मुभी हो यो। हो, यही प्रोडक्सन कम्पनीले चाहिँ यो किताबलाई चाहिँ पपअपमा निकालेको छ। यो के हो त खासमा पपअप कस्तो देखिन्छ त किताब? हेर्दाखेरि यसको मोटाइ पनि धेरै छ, ठुलो देखिन्छ। भित्रपट्टि के छ त यसमा? सायद तपाईँ यो देखेपछि एकदम अचम्म मान्नुहुनेछ। हेर्नुहोस्, म तपाईँलाई देखाइन्छु यसभित्र के के छन् त। म बिस्तारै बिस्तारै तपाईँलाई एक पेज गरेर देखाइन्छु। जुन यो पेपर क्राफ्टद्वारा बनेको, धेरै मिहिनेत गरेर बनाइएको हुन्छ यो। यसबाट चाहिँ एउटा सृजना तयार भएको हुन्छ। सुरुमा हेऱ्यो भने एउटा भूतको आकृति हामी देख्न सक्छौँ यहाँनिर। यो भूतको आकृतिभित्र पनि तपाईँको सँगैसँगै अरू पनि चित्रहरू छन् यहाँनिर। यसलाई पनि पपअपमा बनाइएको छ, यानि कि यो फुलेर बाहिर आउने पपअप गर्छ। हामीले जस्तो पपअप कर्न खान्छौँ नि, फुल्छ नि त तपाईँको एक किसिमको मकै, त्यस्तै गरी यो पनि फुलेर आएछ। यसलाई फेरि बन्द गरेँ, फेरि किताबै बन्यो। फेरि खोल्दै खोल्दै गएँ, यो फुलेर आउँदै फुलेर आउँदै फुलेर आउँदै यो माथि माथि आइपुग्यो र यस्तो एउटा मूर्त रूप लिन पुग्यो। अब यो सानो सानो पनि म तपाईँलाई देखाइन्छु यसभित्र के छ भनेर। यहाँ हेर्नुभयो पनि पुरै तर्साउने खाले अलिकति दृश्यहरू देख्न सक्नुहुन्छ। यस्तै गरी अर्को पनि यहाँनिर सानो सानो पेजहरू छन्, यसमा पनि हेरौँ के रहेछ यो। मैले यसलाई तानी, यहाँ एरो दिइरहेको छ तान्नुहोस् भनेर। मैले तान्ने बित्तिकै के हुन्छ त, यहाँ हातहरू बाहिर आइपुगे। हेर्नुहोस् त कस्तो अचम्मको कुरा, अघिसम्म हात थिएन, फेरि मैले भित्र लान्छु, बन्द भयो। फेरि मैले बन्द गरेँ। अब म दोस्रो च्याप्टरतिर जाँदैछु। दोस्रो च्याप्टरमा के छ त, यसलाई पहिला बन्द गरौँ। दोस्रो च्याप्टर पल्टाउँदैछु। दोस्रो च्याप्टरमा तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकुल बथान मान्छेहरू छन्। यो एउटा layer, second layer, third layer, fourth layer, fifth layer गर्दै पछाडिसम्म मान्छेहरू तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। यो सबै भूतहरू भएका जम्बीहरू, जम्बीको सायद तपाईँले मुभी हेर्नुभएको होला। यस्तै गरी यसमा पनि जम्बीहरू देखाइरहेका छन्। पात्र जम्बीले चाहिँ एकजना मान्छेलाई पक्र्ने कोसिस गरिरहेको छ, ऊ चाहिँ भागिरहेको छ र पछाडि पछाडिबाट सबैले उसलाई लखेट्दैछन् यहाँनिर सक्नुहुन्छ। यस्तै गरी यहाँभित्र एउटा अर्को पेज पनि छ, यसमा पनि म गएँ। यसमा जाँदाखेरि चाहिँ के छ त, एउटा मान्छेलाई जम्बीलाई चाहिँ यतातिर समातेर उसलाई चाहिँ नेलमा बाँधिएको छ यहाँनिर, यो देख्न सकिन्छ। यसभित्र पनि एउटा सानो चाहिँ टाउको आँखा निकालिएको, यसभित्र गयो भने सानो यसभित्र पनि अझै छ। जम्बीले चाहिँ यस्तो पुरानो रोबोट जस्तो हिसाबले दिएको छ यतातिर, यता पनि सानो छ, यसरी आउँछ। यो एनिमेट गरेर जस्तो देखिन्छ सर आउँदाखेरि कसरी मिलाएको छ यो पेपर। अरू यसमा केही पनि प्रयोग गरेको छैन, खालि पेपर र गमद्वारा मात्रै यसलाई बनाइएको छ। यसमा पनि हेर्नु देख्न सकिन्छ। सबै जम्बीहरूको बारेमा कथा हो। यहाँ कथा पनि पढ्न सक्नुहुन्छ तपाईँले। यहाँ ट्याङ्कर देख्न सक्नुहुन्छ। अब यतातिर एरो दिएको छ, मैले एरोलाई यहाँनिर ताने के हुन्छ त, यहाँ घरहरू बने, भित्रभित्र पनि गएर हेर्ने भने भित्र पनि यहाँ घरहरू देख्न सकिन्छ। यहाँ भित्र कुना कुनामा घरहरू छन् अझै त्यहाँनिर। यहाँ मान्छेहरू भागिरहेका छन्, सबै जम्बी जम्बी भइसकेका छन्, भागिरहेको देख्न सकिन्छ। फेरि छोड्यो, फेरि पहिलाको अवस्थामा आउँछ। यहाँ कुनै रबरहरू केही युज गरेको छैन, यसलाई खालि पेपरले मात्रै यसलाई बनाएको छ। फेरि मैले यसलाई बन्द गरेँ। अब म हेर्नुहोस् यो बन्द गऱ्यो, अटोमेटिक आफै हेर्नु त खुम्चेर ठ्याक्कै बन्द हुनु पुग्छ। यो फेरि पहिला जस्तै अवस्था गर्छु, यो पहिलाको अवस्थामा सरर बन्द गरिदिन्छ। फेरि खोले पपअप भएर जान्छ। पपअप भने यही हो तपाईँको फुल्ने, फरेर फुलेर बाहिर आउने। यो पनि एउटा 3D नै मानिन्छ यसलाई। यसलाई चाहिँ बिना चस्मा लगाएर हेर्ने 3D भन्छ यसलाई चाहिँ। तपाईँको बाहिरतिर त धेरै विकास भइसकेको अवस्था छ, नेपालमा चाहिँ अहिलेसम्म कसैले पनि बनाउन सकेका छैनन्। अब म तेस्रो पेजमा गएँ। तेस्रो पेजमा हेर्ने भने तपाईँ यहाँ देख्न सक्नुहुन्छ एउटा जम्बीको अनुहार। अब जम्बीको अनुहारमा चाहिँ यहाँ तल के दिएको छ, यो तान्नुहोस् भनेर भनेको छ। अब मैले तानेपछि यो जम्बीको अनुहार के हुँदो रहेछ त हेर्नुहोस् है। हेर्नुहोस् कति अचम्म कुरा, पुरा टाउको ब्लास्ट भयो। ब्लास्ट भएपछि के भयो त, भित्रपट्टिको सबै गिदी आँखाहरू सबै यत्र तत्र छरेर रहेको देखिएछ। फेरि बन्द भयो, फेरि त्यस्तै भयो, फेरि खोल्यो यस्तो। अब यसभित्र यो तरवार चलाइरहेको जम्बी छ। अब यसलाई तरवारले यसो गर्ने बित्तिकै टाउको छिनेको यसको हेर्नुहोस्। यो भित्र प्लास्टिक पनि सानो युज गरेको छ टाउकोमा, ताकि यो छिनेको जस्तो देखोस् भनेर। हेर्नुहोस् कस्तो अचम्म कुरा है। अब यो धेरै अर्को जम्बी देख्न सक्नुहुन्छ। यो जम्बीलाई पनि यसो निकाल्यो भने पुरानो टाउको पनि कस्तो रोटेट गर्छ है। ए भित्रपट्टि आन्द्रा बुढीहरू सबै भित्रपट्टि यिनीहरूभित्र रहेको डरलाग्दो एउटा चाहिँ दृश्य यहाँ देख्न सकिन्छ। यसलाई पनि पल्टाएर हेरौँ के रहेछ। यसलाई पल्टाएर हेऱ्यौँ भने चाहिँ यहाँनिर चाहिँ यसलाई बन्द गरौँ पहिला। यो टाउको चाहिँ ठ्याक्कै तपाईँको चाहिँ कुल्चिरहेको जस्तो देखिन्छ। अब यसलाई एरो दिएछ, यहाँ पनि के हुँदो रहेछ एरो खिच्दाखेरि हेर्नुहोस्, ट्याक्कै खिचेँ के भयो त, यसको आँखा बाहिर निस्क्यो, टाउको किचिक्क भयो, आँखा बाहिर निस्क्यो हेर्नुहोस्। हो, फेरि यसलाई लक पनि गर्न सकिन्छ यसरी टक्क लाएर भित्रपट्टि। त्यसपछि यो पनि बन्द गरौँ हामी। अब यहाँ तेस्रोमा के रहेछ, तेस्रो पेजमा यहाँ पनि हेरौँ। अब यहाँ हेर्नुहोस् कस्तो अचम्मको छ, पुरै घरै एकदमै नयाँ ढाँचामा भनेको घर देखा परेछ यहाँनिर। घरको बाहिरपट्टि यहाँ पर्खालहरू लगाएको छन्, यो प्रोटेक्टेड पर्खालहरू भन्छ यसलाई, चाहे जम्बी आउन सकोस् भनेर। अनि यो घरमा चाहिँ भित्रपट्टि चाहिँ दृश्यहरू पनि देख्न सकिन्छ। जस्तै यहाँ एरो दिएको छ, यहाँ एरोतिर तपाईँको थिच्यो भने पुरै ब्लास्ट भएको भित्रपट्टि, यो ढोकामा झ्यालमा चाहिँ ब्लास्ट भएको ड्याङ। अब यतापट्टि पनि देख्न सकिन्छ, यता पनि यहाँ देखाएको छ एरो, आगो भयो भित्रपट्टि हेर्नुहोस्। यो चारजना यहाँनिर जम्बीहरू भित्र गए, भित्र गएपछि यहाँ ड्याङ्गै आगो पड्के भनेपछि यिनीहरू यहाँतिर भित्र मरे भन्ने कुराहरू देख्न सकिन्छ यहाँनिर आएको छ। यसभित्र पनि सानसानहरू छन् तपाईँको चित्रहरू, भित्र पनि 3D popup छन्। के रहेछ त भित्रपट्टि हेरौँ, भित्रपट्टि हेऱ्यो भने यहाँनिर देख्न सकिन्छ। यहाँनिर बन्द गरौँ, सकिन्छ यहाँनिर। भनेपछि भित्रपट्टि गयो भने यहाँ जम्बीहरू चाहिँ पुरै एक हुल जम्बी चाहिँ भित्रपट्टि कोठाभित्र चाहिँ लुकेर बसेका देख्न सकिन्छ यहाँनिर। बिस्तारै चलाउनुपर्छ किनभने कागजबाट बनेको कुरा हो, फलामबाट बनेको चिज होइन यो, प्लास्टिकबाट बनेको होइन। एकदम होसियारपूर्वक बिस्तारै यसलाई चलाएर हेर्नुपर्ने हुन्छ। अब यतापट्टि हेर्ने भने यता पनि हेर्नुहोस् त, पुरै काँडै काँडा, यस्तो गर्दाखेरि पुरै घोसला जस्तो हुने। हेर्नुहोस् त, बनेको त सिर्फ कागजबाट मात्र हो, तर यसरी यसलाई चाहिँ छायाङ्कन गरेको छ कि साँच्चीकै रियालिटी जस्तो देखेर परोस्। हेर्नुहोस् त्यहाँ म्युजियम जस्तो ठ्याक्कै तपाईँको सिसाभित्र राखेका टाउकोहरू हेर्नुहोस् जस्तो। अब हामी यो किताबको यो चाहिँ अन्तिम च्याप्टरमा जान्छौँ। अन्तिम च्याप्टरमा चाहिँ यहाँ सबैजना जम्बी भएको देखाइन्छ स्टोरीमा चाहिँ।
सबै जम्बी चाहिँ एकैसाथ मिलेर चाहिँ यहाँ नरसंहार गरिरहेको देखिन सकिन्छ। यतातिर तान्यो भने पुरै मासु तानिरहेको जस्तो हेर्नुहोस्, तानिरहेको जस्तो यस्तो खाले अनुभूति गरिन्छ यहाँनिर। यो चाहिँ एकदमै विकसित आधुनिकताको रूप हो र यसलाई बनाउनको लागि धेरै इन्जिनियरिङ, कागज इन्जिनियरिङ सम्बन्धीको ज्ञान हुनु पर्यो। कसरी बनाउने, के गर्ने, पहिला एउटा कहानी सोचेर त्यो अनुसारको सबै क्यारेक्टर बनाएर त्यसलाई कटिङ गरेर यसलाई गमद्वारा टाँसेर सुरुदेखि नै नबिग्रिने तरिकाले चाहिँ बनाउनुपर्छ। सानो कुरा मिस्टेक हुने बित्तिकै फेरि यो सुरुदेखि नै बनाउनु पर्ने हुन्छ। यो कुराहरू चाहिँ धेरै मिहिनेत आवश्यक परिन्छ यसलाई। हेर्नुहोस्, ठ्याक्कै बन्द गर्ने बित्तिकै कसरी भित्र गयो, कस्तो अचम्म हेर्नु त, यत्तिका मान्छेहरू भित्र सट्टै समाउँछ। ए यो भयो, यो देखाएँ तपाईँलाई मैले, यो देखाएँ। यसमा चारवटा च्याप्टरहरू रहेछन्। चारवटा च्याप्टर सकेपछि ठ्याक्कै यो बुक चाहिँ एउटा यसरी राम्रोसँग देखिन्छ। यो नबिग्रोस् भनेर बाहिरबाट आउँदाखेरि चाहिँ पुरै तपाईँको चाहिँ प्लास्टिकहरूमा प्याक गरेर ल्याइन्छ। यसरी प्याक गरेर एउटा कार्टुनमा प्याक गरेर आउँछ यो। कस्तो लाग्यो तपाईँलाई यो साथीहरू? केही राम्रो प्रतिक्रिया भए तपाईँलाई पनि बनाउने जस्तो सोच छ भने, किताबहरू सम्बन्धी केही लेसन लिन चाहनुहुन्छ भने हाम्रो नेपाल कुरा टिमलाई सम्झिनुहोला। यति भन्दै आज बिदा माग्दछु। हस्, धन्यवाद, नमस्ते।